भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा बिना नै छानबिन समिति गर्न प्रचण्ड तयार भए पनि रासपा तयार नहुने भएको छ। रासपालाई प्रचण्डले साथ नदिए पनि अब भने रासपा एक्लै भए पनि अडिग रहने भएको छ। कारागारबाट रवि लामिछानेले पठाएको सन्देशसँगै यतिबेला रासपा जुर्मुराएको हो। भिजिट भिसाको नाममा हुने मानव तस्करमा गम्भीर ध्यानाकर्षण भएको छ। जनताको पक्ष र सरकारको प्रतिपक्ष भएको कारण हामी सधैँ अडिग रहनुपर्छ, यो भनाई रवि लामिछानेको हो। उनले भनेका छन्, बरु म रूपन्देही कारागारमै बस्न तयार छु, तर अहिले उठाएको मुद्दामा हामी पछाडि हट्नु हुँदैन। मानव तस्कर विरुद्ध रासपा एक्लै भए पनि लडिरहन्छ। अड्डा सारमा कुनै पनि बहाना वा रासपाले बार्गेनिङ गर्दैन। कसैको इसारामा रासपा चल्दैन। सरकारलाई गम्भीर ध्यानाकर्षण होस् र मानव तस्करीको विषयलाई राष्ट्रिय सुरक्षाकै लागि सवालमा गम्भीर प्रश्न रहेर उठाउनको लागि आफ्ना नेता तथा कार्यकर्तालाई अडिग गराएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणको छानबिन गर्न सत्ता पक्ष तयार रहेको बताएको हो। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करको अध्ययन र छानबिन गर्न सत्ता पक्षले प्रतिबद्धता जनाएको प्रचण्डले जानकारी दिनुभएको छ। उनले भिजिट भिसा प्रकरणको छानबिनको लागि सत्ता पक्षमा प्रतिबद्धता आएको जानकारी गराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सत्ता पक्षसँग छलफल गर्न चाहेको प्रचण्डको भनाइ थियो। एउटा गृहमन्त्रीको कुरा मात्र होइन, यो विगतदेखि नै अध्यागमनको समस्या अलिक बिरलै भएको देखिएको छ। यो समस्यालाई सत्ता पक्ष र प्रतिपक्ष सबैले गम्भीरताको साथ लिनुपर्ने कुरामा हामी सबैले गरेको सत्ता पक्षको अध्ययन र छानबिनमा प्रतिबद्धता र संरक्षण बनाउन ठोस रूपमा पहल गरिरहेका छौँ, यो प्रचण्डको भनाइ थियो। यसैबीचमा उनले भने, केही साथीहरू अझै पनि सत्ता पक्षका साथीहरूसँग कुरा गर्छौँ र सदन सुरु गर्छौँ भन्नेमा छ। रासपा छलफल चाहिरहेको छ। यसो त भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम मुछेपछि माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग्दै आएर अवरोध गर्दै आइरहेको छ। यस विषयसम्म गृहमन्त्रीले राजीनामा नदिँदासम्म सदन चल्न नसक्ने अडानमा विपक्षीहरू लागि परिरहेको छ। गृहमन्त्रीको राजीनामा नदिए हुन्छ, तर छानबिन समिति हुनुपर्छ भन्ने सम्म स्थितिमा पुगेको छ। रासपाले भने आफ्नो धारणा सार्वजनिक गरिसकेको छैन। सम्भवतः रासपा पनि गृहमन्त्रीको राजीनामाको विषयमा लिएर अडान व्यक्त भएको हुन सक्ने तर्क गरिएको छ। यद्यपि यस विषयमा रासपाभित्र छलफल चलिरहेकै बेला रवि लामिछानेले दिएको सन्देशले भने फेरि एकचोटि रासपालाई जुर्मुराउन तागत दिएको छ। पछिल्लो समय देशका समसामयिक विषयमा आफ्नो आवाजले जनतालाई सजग गराउँदै आइराख्नु भएको सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिले रवि लामिछानेले कारागार चलानको लागि अथवा सरुवाको लागि जुन खालको प्रोसेस चालेको थियो, यसमा सरकारले रोक्यो भनेर आरोप लगाइरहेको छ। साँच्चीकै के एकजना व्यक्ति रोक्नको लागि र रवि लामिछाने रोक्नको लागि सिङ्गो राज्य लागि परेको हो?
हो, वास्तवमा भन्दाखेरि यो हामीले कसरी हेरिरहेको छौँ भने यसलाई चाहिँ बदलाको भावनाले चाहिँ रवि लामिछानेको जुन चाहिँ दिल्ली बजार कारागारमा ल्याउने जुन प्रक्रिया अगाडि बढिसकेको थियो, त्यसलाई चाहिँ प्रतिशोधको राजनीति गरेर चाहिँ अहिले चाहिँ त्यो दिल्ली बजार कारागारमा चाहिँ ल्याउने चाहिँ स्थगित गरेको छ।
तर यो भन्दै गर्दाखेरि कतिपयले चाहिँ रवि लामिछाने ल्याउनको लागि मात्रै राजनीति गरियो भनिएको छ। साँच्चीकै राज्य एउटा सानो सानो कुरामा राजनीति गरेर बसिरहेको छ भनेर जनताले विश्वास गरिहाल्नुपर्ने आधार छ।
हो, अहिलेको जुन सरकारको नीति छ, जुन सरकारले काम गरिरहेको अवस्थालाई हामीले हेर्दाखेरि अहिले त्यस्ता सोझा साझा निर्दोष व्यक्तिहरूलाई जो सरकारमा भ्रष्टाचारीहरूको खिलाफ आवाज उठाउने त्यस्ता स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई चाहिँ अहिले चाहिँ पूर्वपक्षमा थुनामा राखेको अवस्थामा हामीले देखेको छु। र यसको अर्थ के आउँछ भने जब रवि लामिछाने सरकारको समर्थनमा चाहिँ सरकारमा मिलिजुली सरकार चलाइरहेको थियो र त्यतिखेरसम्म चाहिँ रवि लामिछानेको चाहिँ खेदो गर्नु सकेको थिएन। किन थिएन भन्दाखेरि उहाँले चाहिँ सरकार र दुई तिहाईको सरकारले चाहिँ जे भने पनि त्यही कुरा मान्ने काम भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ प्रतिशोधको राजनीति गरेको थिएन। जब दुई तिहाईको सरकारलाई जब ठुलो भूकम्प आउने, धक्का लाग्ने महसुस भइसकेपछि ती दुई तिहाईका दलका शीर्ष नेताहरू पनि थुनामा जाने क्रम अगाडि बढ्ने क्रम अगाडि बढिसकेपछि अनि रवि लामिछानेको सरकार, प्रचण्डज्यूको सरकारलाई चाहिँ रातका रात ढालेर चाहिँ यी दुई तिहाईका सरकारले चाहिँ आफ्नो नेताहरूलाई र आफू पार्टीलाई जोगाउनुको लागि चाहिँ रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ फोन मार्फत आदेश दिएर चाहिँ तुरुन्तै रातका रात थुना चलान गरेको छ, जेल चलान गरेको छ।
तर यो त अहिलेको सरकारले के भनिरहेको छ भने हिजोको सरकारले आफूले काम गर्न सकेन र जनताबाट आफूले राम्रो काम गर्दा गर्दै सरकार ढल्यो भनेर आरोप मात्रै लगाएको हो, सक्ने भए हिजो पक्रेको भए हुन्थ्यो भन्छन् त।
होइन, यसरी हामी बुझ्न सकिन्छौँ जुन पहिलाको सरकारले काम गर्नु सकेको थिएन भनेर जुन आरोप लगाइरहेछ, त्यस कारणले यो सरकार ढल्यो भनेर वास्तवमा यो सही ध्रुव सत्य होइन, यसमा राजनीतिक छ। किनभने जब प्रधानमन्त्री प्रचण्डको सरकारमा चाहिँ गृहमन्त्री चाहिँ रवि लामिछाने स्वतन्त्रका अध्यक्षज्यू हुनुहुन्थ्यो, गृहमन्त्रीको पद सम्हाल्दै गर्दाखेरि चाहिँ जनताबाट चाहिँ चौतर्फी चाहिँ आलोचना भयो। किनभने गृहमन्त्रीको पदमा बसेर पनि रवि लामिछानेले चाहिँ भ्रष्टाचारको फाइल खोल्नु सकेन, भ्रष्टाचारलाई कुनैलाई पनि कारवाही गर्नु सकेन भने चौतर्फीबाट चाहिँ चर्काचर्की आवाज आइसकेपछि चाहिँ रवि लामिछानेले चाहिँ एक एक गरेर चाहिँ त्यो भ्रष्टाचारीहरूको फाइल खोल्दाखेरि काङ्ग्रेसका शीर्ष नेताहरू त्यसमा देखियो, एमालेका शीर्ष नेताहरू देखियो। अनि यिनीहरूको पार्टी र आफ्नो नेताहरूलाई जोगाउनुको लागि चाहिँ रातका रात मैले अघि पनि भने सरकार ढाल्ने काम गर्यो। सरकार ढालेर मात्रै यिनीहरूलाई चित्त बुझेन, यिनीहरूले चाहिँ फेरि झुटा मुद्दाहरू, यो सहकारीको ठगी मुद्दाहरूमा चाहिँ रवि लामिछानेलाई चाहिँ जब सरकारबाट बाहिर निकालिसकेपछि चाहिँ झुटो केस दर्ता गर्नु लगाएर चाहिँ पूर्वपक्षको लागि चाहिँ हैन उहाँलाई चाहिँ चलान गरियो र अहिलेसम्म पनि उहाँलाई चाहिँ थुनामै राखेर चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाइरहेछ। तर म के भन्न चाहन्छु भने हामी जस्तो अभियन्ताले पनि यो केसलाई चाहिँ नजिकबाट हेरिरहेको छु। वास्तवमा 5वटा जिल्लामा चाहिँ रवि लामिछानेको चाहिँ जिल्लामा चाहिँ केस दर्ता भएको थियो, 4वटाबाट चाहिँ सफाइ पाएको थियो। उहाँलाई सफाइ त पूर्ण रूपले नभनौँ, ढलोटीमा उहाँ चाहिँ रिहाई हुनुभएको थियो। एउटा अदालतमा मात्रै बाँकी हुँदाखेरि उहाँलाई फेरि त्यो अदालतको एउटा पाँचौँ अदालतको काम पूर्ण रूपले क्लियर नगरेको अवस्थालाई हैन, र फेरि एउटा चाहिँ निवेदन जारी भएको एउटा भनौँ न केस दर्ता गरेका त्यस्ता पीडितहरूले चाहिँ एउटा सानो उजिदिएको आधारमा चाहिँ पूर्वपक्षकोमा चाहिँ उसलाई चाहिँ पक्राउ गरेर पूर्वपक्षमा लगेर थुन्नु चाहिँ यो रवि लामिछानेलाई चाहिँ रवि लामिछाने मात्रै होइन कि रवि लामिछानेको पार्टीलाई नै ध्वस्त पार्ने चाहिँ यो अहिलेको दुई तिहाईको सरकारको चाहिँ दम्बो हो भन्ने चाहिँ म यसरी बुझ्छु।
अहिले जसरी अरूलाई दम्बो भन्ने हो भने रवि लामिछाने पनि काठमाडौँ प्रवेश गर्ने, काठमाडौँ प्रवेश गरेपछि पार्टीभित्र चाहिँ कारागारमै बसेर पार्टी चलाउने भन्ने जुन खालको चेष्टा गरिरहेको छ, आखिर दिल्ली बजार नै चाहिँ रवि लामिछाने किन आउन चाहन्छन्?
अहिले जुन उहाँ रवि लामिछानेलाई जुन कारागारमा राखिरहेछ त्यहाँनिर चाहिँ रवि लामिछानेको चाहिँ ज्यानमा चाहिँ भनौँ न ज्यान चाहिँ खतरामा छ। किन कुनै बेलामा पनि रवि लामिछानेको दुर्घटना हुन सक्ने हामीले पनि नजिकबाट चाहिँ त्यसलाई चाहिँ केलाइरहेको छु र यस्ता खबरहरू चाहिँ बारम्बार आइरहेको छ। किनभने हावा नचलिकन पात हल्लिँदैन। किनभने रवि लामिछाने एउटा यस्तो भनौँ न एउटा पार्टी बन्यो कि जो कि 34-50 वर्षदेखि सत्तामा बसेर मलाई खाएका यी पुराना दलका शीर्ष नेताहरू छन्, काङ्ग्रेस एमालेहरू छन्, अहिले हालमा आएका माओवादीहरू छन्, यिनीहरूको चाहिँ पर्दाफास भएर चाहिँ यिनीहरू सबै पार्टी नै विलय भएर जाने अवस्थाको चाहिँ रवि लामिछाने सिर्जना गरेको कारणले गर्दाखेरि त्यो जिल्ला कारागारमा चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा सामान्य कैदीको तरह हैन, जुन कि एउटा रवि लामिछाने सामान्य व्यक्ति होइन, एउटा ठुलै एउटा भनौँ न एउटा पार्टीका भनौँ 21 दल संसदका एउटा नेता हुन् हैन। आज 12 लाख जनताले चाहिँ रवि लामिछानेलाई चाहिँ बहुमत भोट दिएर चाहिँ जिताएर चाहिँ देशको लागि र राष्ट्रको लागि जनताको लागि चाहिँ न्यायको लागि चाहिँ काम गर्नुलाई पठाएको हो। आज ती रवि लामिछानेको आवाजलाई दबाउनुको लागि चाहिँ आज जुन जिल्लामा जुन अहिले बन्दीगृहमा छ हैन, त्यहाँनिर चाहिँ उहाँलाई चाहिँ सुविधा छैन, उहाँलाई चाहिँ हरेक चिजको टर्चर आइरहेछ, तनाव दिइरहेछ, उहाँलाई कसैलाई भेटघाट गर्नु दिएको छैन।
ए भनेपछि रूपन
यस्तो तरिकाको वातावरण बनाएको छ जस्तै कि ज्यानमारा हैन, बलात्कार, आतङ्ककारी जस्तै तरिकाले चाहिँ रवि लामिछानेले त्यो थुनामा चाहिँ कैद गरेर राखेको हुनाले कुनै आफन्तलाई भेट्नु नदिएको कारणले गर्दाखेरि उसको ज्यानको सुरक्षित नभएको कारणले चाहिँ दिल्ली बजार चाहिँ सरुवा गर्नुको लागि चाहिँ रवि लामिछानेका संसद नेताहरूले चाहिँ अदालतमा गएर चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ सरुवा गर्ने चाहिँ काम भइरहेको थियो।
होइन गणेशजी,
यसलाई पनि राज्य सरकार पक्षले चाहिँ यसलाई चाहिँ रोकिदिएको हामीले यसरी देखिरहेको छौँ।
अब रूपन्देही कारागारमा जसरी रवि लामिछाने बसिराख्नु भएको छ, हिजो म आम सर्वसाधारण जनता जस्तै हो भनेर चाहिँ भन्ने, तर आफूमाथि सजाय भोग्नुपर्दा चाहिँ आफूलाई चाहिँ भिआइपी सुविधा रवि लामिछानेले खोजिरहेछन् अहिले।
होइन, त्यसरी हामी लिनु हुँदैन के। रूपन्देही कारागारमा उहाँलाई थुनुवामा राख्दै गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ असुविधा महसुस भएका छन्, उहाँकालाई कसैलाई पनि भेटघाट गर्नु दिएका छैनन्, उहाँको जति कुराहरू पनि छन् कुनै पनि बाहिर प्रकाशित गर्नु दिएको छैनन्। उहाँलाई यस्तो तरिकाले एउटा भनौँ न अपराधी बनाएर चाहिँ उहाँलाई चाहिँ टर्चर दिने काम गरेको हुनाले त्यहाँनिरका अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेताहरूले चाहिँ रवि लामिछानेको जीव ज्यानको सुरक्षाका लागि चाहिँ यो दिल्ली बजार कारागारमा चाहिँ सरुवा गर्नु पाइने भएको हुनाले पो त्यो प्रक्रिया अगाडि चढाएको हो, अगाडि बढाएको हो। यदि बन्दी गृहमा एउटा बन्दी गृहलाई कुनै पनि व्यक्तिलाई चाहिँ थुनामा थुनेको व्यक्तिलाई चाहिँ सरुवा गर्नु नपाएको भए, त्यो नियमै नभएको भए त रवि लामिछानेलाई चाहिँ त्यो जिल्लाबाट चाहिँ थुनाबाट चाहिँ दिल्ली बजारमा ल्याउने प्रक्रिया त अगाडि बढाउँदैन थियो।
तर यस्तो नि त यो
यो पहिल्यैदेखि नीति थियो, नियम थियो। जुनै पनि कारागार बन्दीमा बिताइरहेका छन् या सर्वसाधारण जनता होस् या भिआइपी त्यस्ता व्यक्तिहरू हुन्, तिनीहरूलाई चाहिँ उनले इच्छा चाह्यो भने चाहिँ जेल चाहिँ सरुवा गर्न सकिन्छ भन्ने यो नियम दफामा ऐनमा कानुनमा छ क्या।
ए भनेपछि ठिक छ गणेशजी, यदि नेपाली कुनै पनि कैदी जो दुर्गम ठाउँमा छन् भने उनले चाहेको खण्डमा अर्थात् चाहेको बखतमा दिल्ली बजार आउने प्रावधान छ।
हो, दिल्ली बजारमा चाहिँ कस्तो कैदीहरूलाई राख्छ भने जो कि उच्च स्तरका भिआइपीहरूलाई चाहिँ राख्ने सुविधा दिएको कारणले गर्दाखेरि रवि लामिछानेले पनि त्यो चाहिँ सुविधा चाहिँ एउटा हैन पाउने चाहिँ जुन अधिकार दिएको छ भने त्यसको किन प्रयोग नगर्ने त हैन, त्यो भनेर। किनभने अरू अरू काङ्ग्रेस एमालेको माओवादीका नेताहरूलाई हेर्नुहोस् कहाँ लगेर राख्यो त, के रूपन्देही हेटौडा के पोखरामा गएर कहिले कैद गर्यो? गरेन नि त। सबै दिल्ली बजार कारागारमा त राख्यो त्यहाँ, किनभने सबै चिजको व्यवस्था सुविधा छ त्यहाँनिर। केही अब साह्रो गाह्रो पऱ्यो भने पनि डक्टरहरू पनि नजिक छ, आफन्तहरूसँग पनि सजिलोसँग भेटभाट गर्न सकिन्छ। त्यो चाहिँ एउटा फेसिलिटी चाहिँ रवि लामिछानेको पालामा मात्रै होइन कि रवि लामिछाने नआउने अगाडिदेखि नै 40-50 वर्षदेखि नै त्यो सुविधा त सम्पन्न भएको त्यो दिल्ली बजार कारागार हो। त्यहाँ जुनै पनि नेता शीर्षकहरू, भ्रष्टाचारमा मुछेकाहरू, अपराधीहरूलाई चाहिँ त्यस्ताहरू लागेका दोषीहरूलाई चाहिँ त्यहाँ दिल्ली बजार कारागारमा राख्ने चलन छ।
तर त्यसरी हो हेर्ने हो भने अहिले जो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि आरोप लागेको छ, उहाँहरूको संसद पद गएको छ तर पक्राउ भएको छैन। तर पक्राउ पर्नुभन्दा अगाडि नै अस्पताल भर्ना भएको जुन खालको दृष्टान्त छ नि, यदि मान्ने हो भने रवि लामिछाने अस्पताल किन बसेनन्?
हजुर हो, उहाँलाई देशप्रति माया छ, जनताप्रति माया छ, उहाँले साबित गरेर देखाउनु छ, उहाँले अझै सङ्घर्ष गर्नु छ। किनभने यी पार्टीका पुराना दलका नेताहरू जस्ता होइन नि त। किनभने भ्रष्टाचार त अपार भ्रष्टाचार गरेर चाहिँ आफ्नो भ्रष्टाचारलाई लुकाउनुको लागि ती पार्टीका नेताहरूले नै सहयोग साथ गरिरहेछ नि। तर रवि लामिछाने हेर्नुहोस् त, स्वतन्त्र भर्खर 79 सालमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको, आज 2-3 वर्ष मात्रै बित्दाखेरि आज सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ भने तर स्वयं रवि लामिछानेले नै भाषणमा व्यक्त गर्नुभएको छ नि। किनभने उहाँ कुनै पनि भ्रष्टाचार गरेर म चोखो छु, म इमान्दार नेता हो भनेर चाहिँ आफूलाई व्याख्या गरेको छैन। तर पुराना दलका नेताहरू हेर्नुहोस्, भ्रष्टाचारमा लिप्त भए तापनि, अपराधमा संलग्न भए तापनि त्यस्ता अपराध गतिविधिमा र भ्रष्टाचारमा लिप्त भएका त्यस्ता शीर्ष नेताहरूलाई चाहिँ पार्टीकै सत्ता पावरमा कुर्सीमा बसेका ती नेताहरूले नै बचाउने काम गरिरहेछन् त। तर रवि लामिछानेलाई चाहिँ न्याय दियोस् न। यदि रवि लामिछाने गलत हो, प्रमाण छ भने ल ठिक छ, उहाँलाई चाहिँ जेल चलान गर्नुहोस्, उहाँलाई सजाय दिनै पर्छ भनेर चाहिँ ती रवि लामिछानेका नेताहरूले भनिरहेछ र स्वयं रवि लामिछानेले पनि भनिरहेछ, यदि म कसुरवार ठहरेर भने मलाई सजाय दिनुहोस्, मलाई छुरी चलाइदिनुहोस् भनेर त उहाँले व्यक्त गर्नु भएर त। त्यही पनि रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त, यी भ्रष्टाचारका दुई तिहाईका दलका सरकारहरूले चाहिँ रवि लामिछाने त्यस्तो इमान्दारपूर्वकले उहाँले चाहिँ व्यक्त गर्दा पनि, उहाँले चाहिँ म निर्दोष छु भन्दा पनि आजसम्म पनि यो सरकार राज्य पक्षले चाहिँ रवि लामिछानेलाई चाहिँ उहाँकोलाई चाहिँ पूर्वपक्षमा थुनामा राखेर चाहिँ उहाँको चाहिँ जिन्दगी क्यारियर बर्बाद गर्नुतिर तुलिरहेछ। तर एक दिन न एक दिन रवि लामिछानेले चाहिँ न्याय पाउँछ भन्ने हामीलाई अदालतबाट पनि पूर्ण विश्वास छ।
अहिले रवि लामिछाने तपाईँले भन्नुभएको जस्तै दोषी भएको छैन, आरोपित व्यक्ति हो। तर नेपाल सरकारले अर्थात् चाहेको खण्डमा कुनै पनि व्यक्तिमाथि अनुसन्धान गर्नु पाउने अधिकार त छ। अधिकार प्रयोग गर्दैमा सरकारलाई चाहिँ धारे हात चाहिँ किन लगाइहाल्नुहुन्छ?
होइन, हामीले धारे हात लगाएको होइन। जुन सरकारले जुन यो गृह मन्त्रालयबाट चाहिँ जुन एउटा निर्देशक आइरहेछ, निर्देशक दिँदाखेरि कस्तो व्यक्तिलाई चाहिँ अब अपराधी छ कि छैन त्यो अनुसन्धान गरेर पक्राउ पुर्जी दिने हो नि त। यहाँ चाहिँ पक्राउ पुर्जी गरे पनि जस्तै अब रवि लामिछानेलाई पक्राउ पुर्जी गरेर पनि उसलाई बाहिरै राखेर पनि त अदालतमा केस दर्ता गरेर केस चलाएर चाहिँ काम प्रक्रिया अगाडि बढाउनु पर्थ्यो।
होइन, कुनै पनि यस्तो हो नि, यो हो नि त,
तर रवि लामिछानेको विषयमा त के हो भने उसलाई चाहिँ बाहिर राखेर होइन कि खोरभित्रै राखेर नि अनुसन्धानको प्रक्रिया अगाडि बढायो। यदि काङ्ग्रेस र एमालेको र माओवादीको शीर्ष नेताहरू भएको भए आज जेल बाहिर हुन्थ्यो अनि प्रक्रिया कानुन प्रक्रिया अगाडि चलिरहेको हुन्थ्यो।
होइन यो पनि त हो नि, कुनै व्यक्तिमाथि आरोप लागेको छ भने उनी भाग्न सक्ने सम्भावना देखियो भने उनलाई पक्रिनु पर्ने अधिकार त छ। त्यही प्रयोग गरिरहेको छ अहिलेको सरकारले, उनलाई त्यही भएर भित्र हालेर अनुसन्धान अगाडि बढाइरहेको छ।
अहिलेसम्म प्रमाणितको दोषी आधारै भएको छैन रवि लामिछाने। त्यत्रो पाँच पाँचवटा जिल्लामा मुद्दा केस चल्दै गरेको क्रममा चाहिँ आज कुनै ठोस प्रमाण नभएका त्यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ अब भाग छ रे, थुना जेलबाट चाहिँ अब भाग्छ रे, कतै देश छोडेर जान्छ रे, यसलाई चाहिँ थुनामा राखेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर यो सबै झुटो खोक्रो नाटक हो। जस्तै तपाईँले अघि माधव नेपालको कुरा भन्नुभयो, अहिले माधव नेपाललाई चाहिँ जुन उहाँको कार्यकालमा चाहिँ जुन पतञ्जलीको चाहिँ जग्गाको सम्बन्धमा चाहिँ हदम्यादभन्दा बढी नै जग्गा चाहिँ भनौँ न उसको कार्यकाल कालमा चाहिँ पतञ्जलीलाई चाहिँ एउटा चाहिँ किन्ने चाहिँ र किनेर चाहिँ त्यहाँनिर पतञ्जली चाहिँ उद्योग कल कारखाना खोल्ने त्यस्तो जमिन किन्ने रूपले चाहिँ उहाँलाई चाहिँ स्वीकृति दिएको थियो। हदम्यादभन्दा बढी जग्गा किनेर चाहिँ उहाँले चाहिँ प्लटिङ गरेर बेचेको हुनाले यो कमिसनको भन पैसाको लेनदेन भएको कारणले गर्दाखेरि चाहिँ माधव नेपाललाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्नुहोस्, केपी शर्मा ओली अहिले बालबाला सरकार हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यत्रो वर्षसम्म चाहिँ मौन भएर बस्यो। जुन कि अहिले चाहिँ माधव नेपालले चाहिँ सत्यको बाटोमा चाहिँ हिँडिरहेको बेलामा चाहिँ एमाले सरकार चाहिँ यो दुई तिहाईको सरकार ढल्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ माधव नेपालको आवाजलाई बन्द गर्नुको लागि चाहिँ अहिले यो राज्य पक्षले चाहिँ सरकार पक्षले चाहिँ माधव नेपालको चाहिँ पछाडि चाहिँ होइन यो कानुन ऐन दफा लगाएर चाहिँ आज उहाँको संसद पद पनि खारिज भएर अहिले उहाँ चाहिँ मर्नु न बाँच्नु पर्ने अवस्था छ। किनभने यतिका वर्ष भूपू प्रधानमन्त्रीज्यूलाई चाहिँ आज केपी ओलीको कार्यकालमा चाहिँ किन उहाँको संसद पद निलम्बन हुनुपर्ने? उहाँबाट त एमालेलाई खतरा भएको कारणले नै हो। यो त हामी जस्ता अभियन्ताले पनि नजिकबाट हेरिरहेको छौँ। किनभने अहिले चाहिँ के जसको लाठी त्यसकै भैँस भइरहेछ, सरकारमा जो छ त्यसले नै आफ्नो शक्तिको दुरुपयोग गरेको भनेर चाहिँ आम नेपाली जनता र यी साना दल पार्टीहरूले पनि बुझिरहेछ। आज यी दुई तिहाईको सरकारको अगाडि सानोतिनो पार्टीले चाहिँ पुच्छर हलाउने जसले काम गर्दैन उसलाई चाहिँ जेलको हावा खानुपर्छ भनेर चाहिँ अहिले दुई तिहाईको सरकारले चाहिँ एउटा सन्देश दिएको छ।
ए भनेपछि तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरूले पनि हिजो रविले केपी शर्मा ओलीको विरोध गर्दाखेरि पक्राउ परे, त्यसपछि अहिले वामदेव गौतम माधव नेपालले पनि केपी शर्मा ओलीको विरोध गरेकै कारण पक्राउ पर्यो भन्ने तपाईँहरूले बुझ्नु भएको छ।
हजुर, 100% हो। माधव नेपालले केपी ओलीको बारेमा चाहिँ विरोध गरेको कारणले गर्दाखेरि आज भूपू प्रधानमन्त्री माधव नेपाल पनि आज जेलको कालकोठरीमा जाने लगभग तयार भइरहेको छ।
त्यसो भए अख्तियारले जुन खालको प्रोसेस अगाडि बढाइरहेको छ यो सबै सरासर झुट हो भन्ने हो त
होइन, अख्तियारले जे गरेको थियो सही गरेको थियो, तर यहाँ चाहिँ पदको दुरुपयोग, पदमा सत्तामा पावरमा कुर्सीमा हुनेलाई चाहिँ छुट पाएको छ, तर सत्ता कुर्सी पावरमा नभएका व्यक्तिहरू जस्तै माधव नेपाल पनि अहिले सरकारमा छैनन्, रवि लामिछाने छैनन्, जस्तै दुर्गा प्रसाई छैनन्, त्यस्ता व्यक्तिलाई चुनी चुनी छानी छानी चाहिँ उसले चाहिँ सरकारको विरोधमा बोल्ने व्यक्तिलाई चाहिँ र सरकार ऊप्रति खतरा छ भनेपछि उसलाई चाहिँ सफाइ गर्नुको लागि चाहिँ उसको मुख बन्द गर्नुको लागि चाहिँ एक एक गरेर चाहिँ थुना पक्राउ पुर्जी जारी गरेर थुनामा राख्ने चाहिँ काम भइरहेछ सरकारको है अहिले चाहिँ।
होइन भने किन प्रश्न उठ्दो होइन? अभियन्ताहरूले हेर्ने दृष्टिकोण कति फरक छ भने कहिले त्यही व्यक्तिमाथि कारवाही गर्दा सरकारको ताली बजाउँछन्, फेरि एकैछिनमा त्यही व्यक्तिमाथि कारवाही गर्यो भनेदेखि यो चाहिँ प्रतिशोध हो भन्छन्। कतै अभियन्ताले देख्ने र सर्वसाधारणले देख्ने दृष्टि त फरक छैन?
होइन, अहिलेको दुई तिहाईको सरकारले आफ्नो पार्टीमा भ्रष्टाचारमा मुछिएका त्यत्र नेता शीर्ष नेताहरू छन्, उहाँबाट आफ्नो पार्टीका एमालेबाट जस्तै भ्रष्टाचारी नेताहरू छन् भने उहाँबाट किन कार्य सुरु गरेन त? आफ्नै नेताबाट चाहिँ भ्रष्टाचारीमा आरोप लागेका व्यक्तिहरूलाई चाहिँ नेताहरूलाई चाहिँ किन पक्राउ गरेर चाहिँ थुनामा थुनेर राखेर कारबाही प्रक्रिया अगाडि बढाएन त? यहाँ त के भने आफ्नो टाउकोमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको टाउकोमा चाहिँ जुम्रा हेरेर हिँडेको देख्ने जस्तै भयो नि त सरकार आजभोलिको। अनि सरकारको विश्वास आज कुन नागरिकलाई छ र? कसैले आज सरकारमाथि विश्वास गर्ने लायकको छ त आज?
होइन, अहिले अख्तियारले जुन खालको काम गरिरहेको छ यसमा ताली बजाउनु योग्य छ, तर हिजोको दिनमा अख्तियारलाई पनि सरकारले चलाउँछ, जो सरकार गयो उसैले चलाउँछ। त्यति मात्र होइन, अख्तियारको प्रमुख केपी शर्मा ओलीको मान्छे हो भए त्यतिसम्म आरोप लगाएका थिए।
हो
तर अहिलेको अख्तियारको प्रोसेसले हेर्ने हो भने वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि जाकिने सम्भावना छ।
हो 100% तपाईँले सही क्वेसन उठाउनु हो। अहिले पनि हेर्दाखेरि वर्तमान बालबाला प्रधानमन्त्री पनि यो अख्तियारले चाहिँ मुद्दा चाहिँ अगाडि बढायो भने, यसलाई प्रक्रिया अगाडि बढायो भने, छानबिन गर्यो भने केपी शर्मा ओली पनि 100मा 100 जेल जानुपर्ने सम्भावना छ। तर उहाँलाई चाहिँ त्यति चाहिँ त्यो अख्तियारले चाहिँ त्यति चाहिँ पावर त छैन, किनभने भोलि अख्तियारै चेन्ज गर्नु सक्छ। जस्तै तपाईँ आइजिपी चेन्ज गरिदिन्छ, न्यायाधीश चेन्ज गर्ने पावर छ अहिले हाम्रो सरकारमा हैन। भनेपछि अहिले चाहिँ बल्ल अलिकति आश चाहिँ अलिकति अख्तियारमाथि चाहिँ हामीले चाहिँ विश्वास गर्ने चाहिँ एउटा चाहिँ आधार बनेको छ। किनभने यत्रो वर्षसम्म चाहिँ अख्तियारमा त्यत्रो हजारौँ सङ्ख्यामा मुद्दा छ, यी काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, अरू अरू फोरम पार्टीहरूका छन् हैन। तीहरूको मुद्दा फाइलहरू पनि अहिलेसम्म पनि त्यो के अरे दराजमा थन्किरहेका छन्। तर रवि लामिछाने आएपछि त यो पुराना जति पनि फाइलहरू थन्केका छन्, पुराना पार्टीहरूले जुन अपराध गरेछ, भ्रष्टाचार, शरणार्थी भन्ने, सुनकाण्ड भन्ने, लौडाकाण्ड र विमान हरेक चिजको घोटाला गरेको फाइलहरू त त्यहाँनिर दराजमा सेभ छ नि त। त्यो काम चाहिँ रवि लामिछानेले जुन चाहिँ फाइल खोल्ने काम गरेर एक दुईजनालाई जेल हाल्ने काम गरेपछि अनि यिनीहरूको चाहिँ घैँटोमा चाहिँ घाम लाग्यो।
होइन, यो रवि रवि भनेर विशेष गरी
अब चाहिँ हामी सचेत भएन भने अब रवि लामिछाने जस्ता व्यक्तिहरूलाई चाहिँ हामीले थुनामा जेलमा चलान राख्नु सकेन भने, कोच्नु सकेन, भोलि रवि लामिछाने जेलमा जाने सट्टा हामी नेताहरू नै जानुपर्छ भनेर चाहिँ यो त्यसबाट बच्नुको लागि चाहिँ आज सोझा साझा जनताको नागरिकको आवाज बोल्ने, भ्रष्टाचारको आवाज बोल्नेलाई चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई चाहिँ प्रतिशोधको राजनीति गरेको हो भनेर हामी यसरी बुझ्छौँ।
अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चोखो छ भन्ने हो भने त उपसभामुख इन्दिरा राणा जो आफैमा मानव बेचबिखनमा संलग्न भएको आरोप त लागेको छ। यदि हेर्ने हो भने हिजोको पुरानो र अहिलेको नयाँमा के फरक छ?
होइन, तपाईँले यो जुन उप सभामुख भन्नुभयो नि, उहाँलाई चाहिँ आरोप लागेको छ भनेको कारणले उहाँले त निवेदन चिठी मात्रै लेख्नुभएको थियो नि, सिफारिसका लागि एउटा चिठी लेख्नु, तर
होइन, रवि लामिछाने पनि सिग्नेचर गरेको भरमा भित्र छिरेको हो नि, त्यो त तपाईँलाई थाहा छ नि।
भिजिट भिसामा अहिलेदेखि सुरु भएको त 64 सालदेखि भिजिट भिसामा चाहिँ यो चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ के अरे विदेशी बनाएर चाहिँ बेच्ने काम गरेको थियो, विदेशमा लगेर बेच्ने काम गर्थ्यो। यहाँनिर नेपालीलाई मात्रै होइन, यो 64 सालदेखि लिएर अहिले 82 सालसम्म चाहिँ 200 विदेशी इन्डियन भारतीय नागरिकलाई पनि भिजिट भिसामा चाहिँ बाहिर पुर्याउने काम गरेको छ। यसको पनि लेखाजोखा हिसाबहरू अब फाइल खुल्दैछ। यसमा को को नेताहरू शीर्ष पार्टीहरू जेल पर्छ, यो केही दिन तपाईँहरू धेरै राख्नुहोस्। किनभने जो वान्टेडमा परेका त्यस्ता इन्डियन भारतीय नागरिकहरूलाई पनि हेर्नुहोस् त, नेपालको भिजिट भिसामा चाहिँ फरार गर्ने काम चाहिँ नेपाल सरकार गृह मन्त्रालयको स्वीकृतिबाट भएको छ। अब यसको पनि छानबिन तुरन्तै हुनेछ। आज रमेश लेखकले जतिखेर गृहमन्त्री रवि लामिछाने संसदमा बोल्नु पाउने मलाई देऊ, मलाई जति आरोप लागेको छ सफाइ गर्न दिने चाहिँ मलाई समय देऊ भन्दाखेरि चाहिँ त्यही रमेश लेखक होइन विरोध गर्ने, त्यही गगन थापा होइन, विश्वप्रकाश होइन, काङ्ग्रेसका त्यत्रा शीर्ष नेताहरूले कति अवरोध गरेर संसद 2-2 महिना 3-3 महिनासम्म अवरोध गर्दा चाहिँ उनीहरूलाई चाहिँ ठिक लाग्यो। अहिले चाहिँ काङ्ग्रेस जब रमेश लेखकको चाहिँ अहिले चाहिँ भिजिट भिसामा चाहिँ मुद्दा केस अगाडि बढिसकेपछि त कर्मचारीले गरेको दोष आरोप चाहिँ के गृहमन्त्रीले टाउकोमा बोक्ने हो त, के गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भनेर त्यसरी काङ्ग्रेसका शीर्ष नेताहरू शेरबहादुर देउवाहरूले बचाउ गर्ने तिर लागिरहेछ। भनेपछि हाम्रो देशमा चाहिँ एउटा पदमा भएका व्यक्तिहरूलाई चाहिँ बचाउनुको लागि चाहिँ पार्टी नै न्यायालय रहेछ भन्ने त यसरी हामी बुझिरहेको छौँ नि त, हो कि होइन?
तपाईँको भनाइअनुसार अहिले जसरी मिडियामा आइरहेको छ, यदि यही प्रक्रिया अगाडि बढ्यो भने 100 भन्दा बेसी नेताहरू जेल जान तयार हुनुहोस् भनेर जसरी भनिएको छ, त्यो सपना जनताको पुरा हुन्छ?
हजुर, अवश्य हुन्छ। किनभने अब समयले फर्को मारिसकेको छ। किनभने पहिलाको कार्यकालमा रवि लामिछाने स्वतन्त्र राष्ट्रिय पार्टी नजन्मिँदाखेरि, बालेन शाह जस्तै हर्क साम्पाङ जस्तो नजन्मिँदाखेरि चाहिँ यिनीहरूले चाहिँ आफ्नो मनोमाझी ढङ्गले चाहिँ पार्टी अन्तर्गतबाट चाहिँ यो देश चलाएको थियो। कुनै पनि पार्टीबाट हटेर चाहिँ देशको लागि म चुनेर आएको प्रतिनिधि हो, म प्रधानमन्त्रीको सिटमा बसेर मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, मेरो काम के हो भनेर चाहिँ यो नसोचिकन उसले पार्टी अन्तर्गत यो देश हाँकेको कारणले गर्दाखेरि आज प्रत्येक नेपालीको जन्मिने बित्तिकै 52,000 रुपियाँ चाहिँ टाउकोमा ऋण लागेको छ। आज त्यो ऋण त चुक्ता गर्ने त दूरै होस्, यस्ता गठबन्धनको मिलिजुली सरकार चलाउने मान्छे उहाँ चाहिँ एमाले काङ्ग्रेसको पार्टीका व्यक्तिहरूले, शीर्ष नेताहरूले चाहिँ ऋण त कर्जा दूर गर्ने त दूरै जाओस्, यहाँ चाहिँ नेपाली जनताको घाँस मास खाना लाउन घरद्वार धरी नेपाली जनताबाट खोसिएको हामीले दृश्य देखिरहेको छौँ। आज प्रत्येक नेपाली घर घरमा जो कि पहिलाको पालामा चाहिँ रोजगार गरेर आफ्नो फ्यामिली बालबच्चाहरूलाई पालेर आफ्नो परिवार चलाउने त्यस्ता व्यक्तिहरू, गार्जेनहरू आज बेरोजगार भएर सडकमा चाहिँ बौलाएर हिँड्नुपर्ने अवस्था छ। तर हाम्रो सरकारले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ। हाम्रो नेपाली जनता मऱ्यो भने हाम्रो पनि हामी पनि भोलि बिले भएर जान्छु, हाम्रो सरकारमा भएको नभएको कुनै अस्तित्व रहँदैन। जनताहरू बाँचे पो जनतालाई सुख चैन सुविधा प्राप्त भए पो हामी सरकारमा हाम्रो पनि एउटा इज्जत हुन्छ भन्ने सोच धारणा नराखिकन सरकार राज्य पक्षले चाहिँ यो लाचार तरिकाले पार्टी अन्तर्गत यो सरकार देश हाँकेको कारणले गर्दाखेरि आज 3 करोड नेपाली जनताहरूले चाहिँ दुःख भोग्नुपर्ने बाध्य छ। त्यसको अन्त्य गर्नुको लागि रवि लामिछाने जस्ता व्यक्तिहरू, हर्क साम्पाङ जस्ता, यो बालेन शाह जस्ता व्यक्तिहरू चाहिँ यो नेपालमा जन्म लिएर चाहिँ आज भ्रष्टाचारको एक एकको बुलन्द आवाज गरेर भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि चाहिँ कदम अगाडि बढाएको कारणले गर्दाखेरि सरकार र राज्य चाहिँ यी इमान्दार व्यक्तिहरूबाट चाहिँ डराएर चाहिँ त्रास भएर चाहिँ यो रवि लामिछानेलाई चाहिँ थुनामा राख्ने काम यो सुरुवात भएको हो।